ल हाम्रो यस श्रेष्ठ राइस मिलमा चाहिँ तोरी पेल्नेदेखिको लिएर सम्पूर्ण कामहरू हुन्छ। तपाईहरुलाई पनि तोरी पेल्न लगायतका सम्पूर्ण कामहरू जस्तै पिठो पिन्न, चामल कुट्नदेखिको लिएर सबै कामहरू गर्नु परेमा चाहिँ हाम्रो श्रेष्ठ राइस मिल पौटी सिम्टेमा मौसमी डाँडाको स्कुलभन्दा थोरै माथि छ है। यहाँ आउन सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो धान चामल किन्नुको साथै अन्य सुविधाहरू पनि थुप्रै छ। तपाईहरुलाई पनि यस्तो सुविधा चाहिएको छ भने आउनु होला है त। ल enjoy the video guys.
Clean मौसम। Good morning guys, welcome back to my new another vlog. अहिले चाहिँ बिहानको करिब करिब आज चाहिँ टाइमै भनिदिन्छु यार, जहिले टाइम भनेन भन्छन्। ए यसैमा देखिन्छ कि अरे त 7:57 गएको छ। म भर्खरी भर्खरी उठेँ, अल्छी भएर सुतेको। ल आमा नडाँटी भन्नु त के लुकाएर ल्याएको, के देखाउनै नहुने हो र?
तैँले देखिहाल्छ नि।
ल अहिले चाहिँ हामी भर्खरै उठेको छौँ। मेरो मैया चाहिँ बिहान बिहानै लुगा धुन लागेका छिन्। 7 बजे लुगा कसैले धुन्छ यस्तो चिसोमा? अनि आज आँगन पनि सफा गर्ने रे, आँगन चट्ट पानी हालेर सफा गर्ने भन्ने कुरो भइरहेछ। यति बिहान लुगा नधौ न यार,
भिजाएको मात्रै हो क्या।
छोडिदेऊ त्यहीँ भिजेर बस्छ त।
पहिलो अब त्यो स्वाट्ट सफा गरेर सब
अहिले बिहान त म त नो, घाम लागिरहेछ टिल्ल, ल घाम लागिरहेछ।
पानी आइदिएन।
हजुर बा, खुट्टा दुख्ने निको भयो तपाईँको? खुट्टा दुख्ने निको भयो?
हुन्छ नि
अलिअलि त भयो होला।
के औषध लगाएर अलिअलि।
मैले ब्यान्डेज बाँधेर नि भएन केले? हजुर बा, बिहान बिहानै तातो चुरोट, मान्छेले तातो चिया खान्छ, तपाईँ तातो चुरोट।
म चिया खान्न नि,
तातो पानी नखाने, चुरोट खाने।
तातो पनि त चिसो भयो होला, खाएको छैन।
यी ठुली आमै फेरि यहाँ हेर्न आएको।
खोइ।
ए निकाल्छ।
ल आमा बुवाको
चिसो बस्दा बस्दै घर भयो।
के हो बुढाबुढी बसेको छ त च्याट्टसँगले, खानमा त यस्तो चिसोमा फ्याल्दैन। के हो बुढाबुढी च्याट्टसँगले बसेको छ त?
अनि आफ्ना बुढाबुढी नबसे कसको बुढाबुढी छ बस्न जानु त?
मस्केको हेर्नु न यहाँ। के हो हजुरबा, बुढाबुढी च्याट्ट बसेको छ त के कुरो हुँदैछ
नारी
अर्काको बुढा।
हो त? के हो कुरो?
फोटो।
ल मेरो मैयाले चाहिँ आँगन पनि चट्ट सफा बनाएर राखेको रहेछन्। म मेलतिर गएर यसो सामानहरू लिएर आएको थिएँ, यिनले चट्ट बनाएर राखेको रहेछन्। ल ल के लिएर हिँडेको नानी? यति बेर तरकारी चकाचक देखिएको छ त चट्टसँगले। म पनि यसो मेलतिर गएर सामानहरू यसो लिएर आएँ अलिअलि, बेलुका जात्राको लागि। यसो घाम लागेको छ, एकदम तातो भएको छ, खुलेको आकाश भएको छ, सर चट्टसँगले तातो भइरहेछ। आज त घरको छुट्टै रूप आएको छ त हौ। आँगन सफा गरेर ल चट्ट दामी देखिरहेको छ चट्टसँगले। हाम्रो पप्पी यता छ। पप्पी, ओइ पप्पी, पप्पी रिसाएर बसिरहेको छ क्या यार पप्पी त, नरिसाउनु यार पप्पी। ल यो चाहिँ हाम्रो पप्पी है। यता हेर, यता यता सागो त्यो त छ, खतरा छ, खतरा खतरा तातो मौसम। बिहानदेखिको लुगा भिजाएर राखेको धुनलाई, चिसो छ नि त, अब चाहिँ तातो तातो भयो। अब एकछिनमा चाहिँ धुनुपर्छ होला सायद। अब एकछिनमा चाहिँ म धुन्छु लुगा। ल अब यहाँ चाहिँ हाम्रो नुहाउनको लागि तातो पानी तात्दैछ, चट्ट नुहाउने, चट्ट तातो पानी तात्दैछ भन्ने कुरो हाम्रो।
ब्रस ल्याइदिनु माथि।
ए म जान्नु तिमी जाऊ। रिसाउँदा पनि राम्रो लाग्ने। ल म चाहिँ बल्ल बल्ल खाना खान आएको छु, मेलमा गएर खानासाना पुर्याएर आएँ मम्मी। अब हाम्रो चाहिँ यहाँ पल रोटी हाल्ने कार्यक्रम भइरहेछ।
अब म त्यहाँ हेर्न जान्छु के कस्तो रोटी हाल्ने कार्यक्रम। आज झक्कास जात्रालाई खै रमाइलो गर्ने रे भन्ने सुन्नमा आएको छ। जात्रा रमाइलो गर्ने, म मेलमा गएर आज भ्याइ नभ्याइ छु यताउता। मेलमा मात्र आज म 4 चोटि हिँडिसकेँ, कहिले के कहिले के। ठुलो आमा
हजुर,
रोटी हाल्न लागेको?
रोटी हाल्नु पर्यो। रोटी हालेर खान्छ, लोटीमा हाल्छ।
आज यहाँ रोटी हाल्ने कार्यक्रम। यहाँ बत्ती चाहिने रहेछ है, देखेन नि त अनि। ए पानी पो हो। ल
रोटी हाल्नु पर्यो है बाबु, रोटी हाल्नु पर्यो।
ल ल, अब एकछिनमा भेटौँ। ल खाना खानुभयो?
खाएको।
ए म खाना खान्छु, अब खाना खाएर आउँछु।
अनि बत्ती सार्न सक्छौ?
कहाँ बत्ती?
उ त्यहाँ छ, त्यो बत्ती यहाँ ल्याउनु सक्छौ?
ए ल अहिले लिएर आउँछु म, खाना खान्छु अनि।
न पिठो म गर्छु।
ल तपाईँ पिठो मुछ्दै गर्नु, म खाना खान्छु अनि आउँला अनि। ल अब चाहिँ म भात खान्छु, म भोक लागिसक्यो यार आज। हट बिहान आज खासै खाएको छैन, चिया र बिस्कुट मात्रै खाएको हो, खाना त के नखानु। त्यही पनि अहिले लगभग लगभग कति भइसक्यो, 11:30 भइसकेछ। अब चाहिँ हामी खाना खानुपर्छ। के लाग्नु मम्मी? ल खाना पस्किने, ल खाना खाउँ। ल हाम्रो चाहिँ अब खाना पस्किने कार्यक्रम हुँदैछ, हामी अब खाना खान्छौँ सट्टसँगले।
थोरै छ है कान्छी त।
ल मेरो मैयाले आज सुन्तला खाने मुन्तला। यता फर्केर खाऊ न यार, कस्तो हुँदो रहेछ, मिठो। अब यहाँ हेर, यसरी हो क्या मैसाब खाने यो सुन्तला भने।
खै गुलियो रहेछ है।
मिठो मिठो। ए अनुहार बिग्रिन भएन क्या खाँदा भने हेर।
ब्रस गरेको तितो हुँदो रहेछ क्या।
एकदम मिठो। सानो खाले सुन्तला खान मजा लाग्दो रहेछ। यहाँ चाहिँ हाम्रो सुन्तलाको बुट्टै सुन्तलाको बुट्टो छ क्या। यो पनि सुन्तलाको बुट्टै हो, यो पनि ऊ पल्लोमा सुन्तलै फलिरहेको छ, माथितिर छ, यता छ यो सुन्तला बारी। लगभग लगभग
छोडाएर सिँगाइदिनु न, छोडाएर
छोडा न काँचै खाऊ न, यसको बोक्राले त फाइदा गर्छ नि त नि,
के फाइदा छ?
खोकी लाग्दैन नि भन्ने कुरो हो। यस्तो रसिलो छैन यी।
अनि अचारै बनाएर खाइन्छ, रोटी मात्रै दिने?
हुन्छ।
हाम्रै घर आइदिनु सबैजना।
कविताको
हजुर
बुढाबुढी।
अलिक गोलो त भएन, भयो त बाबु।
चटक्कसँगले रोटी हाल्दैछु रे,
नाटक नगर्नु।
चटक्कसँगले
हजुर पायो हिजो एउटा
रोटी हाल्दा कस्तो फिल भइरहेछ,
यहाँ दाउरो छैन त गोपिनी। हजुर हो, त्यही हाल्नु न, अब धेर छैन, केही छैन।
च्वाक। दुध चिया ल सुरुप्प अब होइन त आमै, दुध चिया साल दिदी, दुध चिया होइन त
दुध चिया के हो त्यो?
हो, फोटो खिचेको।
हाल्नु।
मालजाल त घरमै ल्याएर राख्छ त बिउ त।
अहिले जाडो भइरहेको छैन नि।
राख्यो अहिले, आज चाहिँ बोकेर गयो।
हो।
होइन, डेढले सन्चो भयो ल्याएर राख्नु त, सन्चो छैन अहिले।
यति भए पुग्छ है अचार कि त्यो मुलो उखाल्नु, कि त्यो मुलो उखालेर
छैन, त्यो सबै हिजो काठ पसेको छ। हिजो म त अचार बनाएर खाऊ भनेको छैन।
कति मजाको रोटी हाल्छिन् नि मेरो माया पिरतीले। यता माया पिरती रोटी हाल्ने, यहाँ रोटी, यहाँ मम्मी रोटी चाख्ने।
खै एउटा बोर्कुम लिएर आउने दिदी, तेल खनाउँछु म।
मम्मी रोटीको स्वाद कस्तो छ?
कस्तो मिठो छोरो,
हो र?
हो हो हो।
होइन होला। ए निलै। अनि बुहारीलाई नि अलिकति खानिदिनु न त अनि एक घाँस त
नै नै, मैले खाएको अघि नै पेट
खाइदेऊ नि त अनि। मम्मीले खानिदिँदा खाँदै हुँदैन।
नै के ग्यास्ट्रिक हुन्छ क्या,
ल खाइदेऊ मम्मी, खान्दिनँ खान्दिनँ हो।
सानो खाँदिनँ,
ल हेर त सासु बुहारीको माया पिरती कस्तो छ। रोटी मेरो मैयाले हालेको गोलो गोलो रोटी छ है, सानो सानो।
सानो सानो।
ल रोटी रेडी भएको भए छ एक डालो, अब अरू पनि डालोहरू हालिदिँदैछन्। यसलाई चाहिँ म लगेर राख्न गइरहेको छु बोकेर। कसरी बोक्नु यार। साग चट्ट गाउँको अर्ग्यानिक साग चट्ट। ल हाम्रो यो चाहिँ घरमुनिको बगैँचा, घरमुनि यस्तै सागहरू अनि केराउ बकुला यस्तै यस्तै छ है। सुन्तला केराको बुटो छ, सिस्नो छ है। सिस्नो ल खानालाई एकदम दामी छ सिस्नो पनि। अनि यो लेमन छ, के अरे कागती, खुर्सानीहरू, उखु छ, आँप छ, जे पनि छ फलफुल आइटमहरू। यहाँ चाहिँ यति मिठो सुन्तला छ। अब यसलाई चाहिँ म यस्तो जोडले टिप्दिनँ कि यस्तो तेरिका भ्याउँदै भ्याएन हेट। लक्कै पर त्यहाँ रोटी हालिरहेछन्, हामी यता बसिरहेछौँ, काम अलिअलि गरिरहेछौँ। यस्तै छ रमाइलो खुल्ला आकाश, चट्ट घर।
क्यामेरा कुरेर बस्नुभएको थियो।
ल है माला उन्ने तयारी बेलुकाको लागि हाम्रो। अनि त दिदी माला फुल माला। ल आज चाहिँ हाम्रो यहाँ रोटी हाल्ने कार्यक्रम भइरहेछ। यहाँ रोटी
गजब।
रोटी त आज धमाधम हुँदैछ त है। यत्रो यो तामाको खड्कुलोले एक खड्कुलो रोटी हाल्ने आज
भरे अनि यसो रमाइलोलाई खुवाउनु पर्यो नि।
रमाइलो गर्नलाई नि ठुली आमै। आज दिनभरि हाम्रो काम भनेको रोटी हाल्ने नै हुन्छ।
झन् मेरो मोबाइल ल्याउनु न, ल्याउनु त मोबाइल।
यहाँ मैसँग छ मेरो मैया। अब यहाँ रोटी फर्काउँछिन्। रोटी खै कति भयो, भर्खर स्टार्ट गरेको यति भएको छ। अब हुँदैछ हाम्रो यहाँ धमाधम। रोटी चाहिँ कस्तो हाल्ने, बाङ्गो टिङ्गो भयो भने म फेरि मान्छे बङ्गाइदिन्छु नि फेरि है।
ल
हाँसो चाहिँ खत्रै छ क्या हाम्रो ठुली आमै। एकचोटि हाँसेर सुनाइदिनु न ठुली आमै, कतो गरिदिन्छ। ओ
डाका मलाई हाँस उठ्छ।
हाँसो चाहिँ हो कि हाँसो चाहिँ सोल्टीको भन्थ्यो। च्याट्ट च्याट्टसँगले आज रोटी बबाल।
टाँसिँदैन,
त।
नेटै पो चल्दैन।
ल मेरा बाख्राहरू मुनि बाख्रा यतिको छ नि, कस्तो राम्रो। यो चाहिँ चिल्लो रहेछ। ल आइज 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 मुने मुने मुने। ए ल ल, यो चाहिँ राम्रो छ, यो चाहिँ चिल्लो राम्रो रहेछ। चटक्क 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 चटक्क।
एक एक दुईवटा हाल्छु नि अनि खिच्नु न।
ल हाल न।
अहिले
च्याट्ट यस्तो राम्रो हालेछ त
भन्दा नि अलिअलि हात बसेको छैन नि त, हात बसेको
आमै, राम्रो हालेको छ छैन?
अँ राम्रो छ।
अनि अब सकियो यता, अब यता यति बाँकी छ। गोलो
यही छुट्यो छुट्यो।
सिप त छ नि यिनको पनि, रोटी हालेरै खुवाउँछु भन्छन् मलाई।
अनि सिप नभए त के गर्नु, रोटी हालेर अनि पाल्नु पऱ्यो आफ्नो बुढो पाल्नु
त्यही त।
अँ अँ
परेपछि।
खोस्रो सागलाई मलमलको धोती भन्थ्यो त्यस्तै।
के रे ठुली आमै?
खोस्रो सागलाई
अलिक बुझ्ने गरी भन्नु न,
बुझ्ने गर्छ भन्नु हुँदैन नि त,
के हुन्छ त?
लाज हुन्छ नि।
लाज हुन्छ किन भन्नु नि।
ल चटक्कसँगले हाम्रो यहाँ रोटी हाल्ने कार्यक्रम भइरहेछ।
म नि मेरो पालै आउँदैन रहेछ रोटी हाल्ने, एक दुईवटा हाल्छु भने अघि धेरै त हाल्दिनँ, अलिकति एक दुईवटा।
यो हाल्छ हो।
पकायो दुई तिनवटा मरो छोडिदिनु भयो त।
ठुली आमा मलाई एउटा मिठो खालको रोटी दिनु न चाखौँ, मैले चाख्नै पाएको छैन आज।
ल हजुर।
लु हजुर त्यो आलु फिसोस्।
नानी खाने?
होइ होइ चाख्ने हुत्यायो के।
क्या मिठो रोटी, अचारको लागि बुझेर। रोटी दामी मिठो। आमा के गर्नु आएको?
अर्को दिदी।
आमैको कोठा। ल है हाम्रो घरको ल पाहुनाहरू, मामा आराम।
त्यो सकिसकेको रोटी चाहिँ के देखा?
बोबितको बिहेमा आएर सेल खाएको फेरि अहिले पनि खाइयो।
कति 3 वर्षमा
बोइतको बिहे भएको कति वर्ष भयो त्यति भयो म आएको, उता सोबितको बिहेमा आएर आएको छैन।
कविता त सोबितको बिहेमा आएको।
पछि होइन।
आउनु आउनु।
ल यस्तै यस्तै
बाउलाई भेट भएको छ भन्नु न।
चट्ट। ल हाम्रो आजको भिडियो ल यहीँसम्म, फेरि टु बी कन्टिन्यू। अत 13 बाजे जेन्सा के।